नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्द, आजको यस भिडियो रिपोर्टमा हामी अहिले सिने नगरीमा अत्याधिक मात्रामा चर्चामा रहेको सिनेमा प्रेमगीत 3 मा को दुई नायिकाहरू छनौट भए त यस विषयमा आउनेछ विशेष कुराकानी। साथै दर्शकवृन्दहरू, एक्सन स्टार निखिल उप्रेतीको अपकमिङ प्रोजेक्ट आयो भैरवको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। चलचित्र क्षेत्रमा राम्रै क्रेज बनाइरहँदा नायक निखिल उप्रेती मुम्बई भाँसिएका थिए। नायिका सञ्चिता लुटेलसँग बिहे गरेर उनी मुम्बई पुगेका थिए, तर उनी करिब 5 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फर्किए। उनको कमब्याक दमदार हुने अपेक्षा गरिएको थियो। निखिलले आफ्नै निर्देशनमा भैरव चलचित्र बनाए पनि त्यो चलचित्रले उनको कमब्याकको अपेक्षा पूरा गर्न सकेन। यसपछि उनले लुटेरा, निर्भय, राधे, पिंजडा ब्याक अगेन, रुद्र, सम्बोधन लगायतका असफल चलचित्रहरूमा काम गरे। दर्शकहरू, लगातार ब्याक टु ब्याक असफल फिल्म दिएपछि उनलाई झट्का लाग्ने नै भयो। उनी पुनः आफ्नै निर्देशनमा विश्वास गरेर नयाँ चलचित्र कमिटमेन्ट 60 आवर्सको घोषणा गरे। केही भारतीय कलाकार पनि रहने भनिएको यो चलचित्रको मुख्य पात्र उनी नै थिए भने उनको ओपोजिटमा नायिकाको रूपमा शिवानी लुइटेल उनकी साली थिइन्। सालीलाई स्टार बनाउने उनको ठूलो धोको थियो, तर उनले आफ्नो कमिटमेन्ट पुरा गर्न सकेनन्। तर यो फिल्मको छायाङ्कन पुरा नहुँदै रोकिए। सम्भवतः अब भने यो फिल्म बन्दैन। दर्शकहरू, साली शिवानीलाई हिरोइन बनाउने कमिटमेन्ट पुरा गर्न नसकेका निखिल यति बेला आफ्नै निर्माण, निर्देशन र अभिनयमा फिल्म भैरवको दोस्रो पार्ट आयो भैरवको तयारीमा छन्। चाँडै यस फिल्मको घोषणा गर्ने तयारीमा उनी छन्। अहिले फिल्मको प्री प्रोडक्सनको काम भइरहेको छ। फिल्मको कथा उनी स्वयंले लेखिरहेका छन्। दर्शकहरू, यो फिल्म पनि इमान्दार प्रहरीको कथामा बन्ने बताइएको छ। निखिल भन्छन्, आयो भैरवमा तराईबाट सरुवा भएर काठमाडौँ आएको भैरवको कथा प्रस्तुत हुनेछ र काठमाडौँमा हुने गतिविधिमाथि औला उठाउनेछ। अहिले चलचित्रको लागि अन्य कोही कलाकार पनि पक्का भएका छैनन्। निखिलले भने, हामी पहिला स्क्रिप्टको काम सकेर मात्र कलाकार छनौटमा लाग्नेछौँ। कलाकार फाइनल भइसकेपछि मात्र औपचारिक घोषणा गर्ने उनको तयारी छ। दर्शकहरू, निरन्तर असफल चलचित्र दिएपछि निखिल करियरलाई लिएर गम्भीर बनेका छन्, तर आयो भैरवको व्यापारले उनको करियरलाई कुन कोणबाट अगाडि बढाउने भन्ने निर्णय गर्नेछ। दर्शकहरू, तपाईँहरू आयो भैरवलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कि यो फिल्म बक्स अफिसमा हिट साबित होला त? कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब भने हामी चर्चा गरौँ यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 को नायिकाहरूको बारेमा। दर्शकहरू, चलचित्र प्रेमगीत 3 का लागि क्रिस्टिना गुरुङ, स्नेहा पौडेलसँगै रिया नेउपाने टप 5 मा सिलेक्ट भएको खबर प्राप्त भएको छ। यद्यपि निर्माण टिमले औपचारिक रूपमा टप 5 को नाम भने सार्वजनिक गरेको छैन। टप 5 को लिस्टमा 3 जनाको नाम बाहिर आएको भए तापनि बाँकी 2 जनाको नाम अझै गोप्य राखिएको छ। दर्शकहरू, केही दिनमा टप 5 को लिस्ट सार्वजनिक गर्ने निर्माण पक्षले जानकारी दिएको छ। आशुसेन फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र प्रेम गीतको मुटुको पात्र गीतको लागि विश्वव्यापी रूपमा नै अडिसन राखिएको थियो। निर्माण टिमले टप 5 लिस्ट सार्वजनिक गर्ने तयारी गर्दै गर्दा फिल्मका लागि क्रिस्टिना र स्नेहा छनौट भएको अनअफिसियल खबर पनि बाहिरिएको छ। सन्तोष सेन र चेतन गुरुङको संयुक्त निर्देशन रहने प्रेम गीतको तेस्रो सिक्वेलका लागि विश्वभरबाट 2714 जनाले डिजिटल अडिसन दिएका थिए। त्यसबाट उत्कृष्ट 25 जना छानिएका थिए, जसमा केही परिचित अनुहार थिए त केही बिल्कुल नयाँ। धेरैको कौतूहलता पनि छ, को बन्ला त गीत। दर्शकहरू, टप 5 मा परेको भनिएकी क्रिस्टिना अमेरिकामा अध्ययनरत छिन्। चलचित्रकै अडिसन दिनका लागि हाल उनी नेपाल आएकी हुन्। अमेरिकादेखि अडिसनकै लागि नेपालसम्म क्रिस्टिनाले तय गरेको यात्राले पनि क्रिस्टिना फिल्ममा सिलेक्ट भएकी छिन् भन्ने आधार प्रस्तुत गरिएको छ।
हो, मैले गल्ती गरेँ। मैले यो समाज र परिवारको लागि भनेर तिम्रो र मेरो खुसी बलिदान दिने प्रयास गरेको थिएँ।
दर्शकहरू, यस्तै अर्को मुख्य भूमिकामा स्नेहा पौडेल छानिएको भनिएको छ। गायिका तथा कार्यक्रम सञ्चालिका मन्जु पौडेलकी छोरी स्नेहाले हाम्रो हाई स्कुलबाट कलाकारिता क्षेत्रमा डेब्यू गरेकी थिइन् र उनले केही म्युजिक भिडियोमा समेत अभिनय गर्नुको साथै निर्देशन समेत गरेकी छिन्। हाल उनी ओस्कर कलेजमा चलचित्र सम्बन्धी अध्ययन गरिरहेकी छिन्। 18 वर्षीय रिया भने नर्सिङ सकेर बसेकी हुन् र उनीहरूको अडिसनको भिडियो पनि आशुसेन फिल्म्सले आफ्नो युट्युब च्यानलमा राखेको छ। दर्शकहरू, तपाईँहरूलाई यी दुई नायिकाहरू कस्तो लाग्छ कृपया कमेन्ट बक्समा बताउनुहोला।
त्यसैगरी दर्शकहरू, नायिका छनौटसँगै यसको निर्माण टिमले बाल कलाकार अनुभव रेग्मीलाई पनि छनौट गरेको छ। उनले प्रदीप खड्काको बालापनको भूमिका निर्वाह गर्नेछन्। दर्शकहरू, उनीसँग मङ्गलबार साँझ निर्माण टिमले आधिकारिक रूपमा कागजी सम्झौता गरेको छ। अनुभव सुहाउने भएकै कारण फिल्ममा अनुबन्ध गरेको निर्माता सन्तोष सेनले बताए। दर्शकहरू, उनी भन्छन्, प्रेम प्रदीप खड्का सानो हुँदाको रोलमा अनुभव अत्यन्त फिट लाग्यो र हामीले उनीसँग सम्झौता गरेका छौँ। प्रेमगीत 3 मा अनुबन्ध भएपछि अनुभवले प्रेमको भूमिका निभाउन आफू उत्साहित रहेको बताए। उनी प्रेमगीत फ्रेन्चाइजमा आबद्ध हुनु पाउनु आफ्नो लागि ठूलो उपलब्धि मान्दछन्। अनुभव 911 लभ सिरिजबाट उदाएका एक स्टार बाल कलाकार हुन्। प्रेमगीत 3 पहिलो र दोस्रो पार्टभन्दा निकै ठुलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रको एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। दर्शकहरू, फिल्ममा शिवश्रेष्ठ, मनिष राउत, सुनिल थापा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। तपाईँहरू प्रेमगीत 3 लिएर कतिको एक्साइटेड हुनुहुन्छ दर्शकहरू, कृपया कमेन्ट बक्समा बताउनुहोला। भिडियो मन परेको खण्डमा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन सुमङ्गल बितोस्। जय नेपाल।
मा हाम्रो चाहिँ जुन हामीले 25 जना हामीले सेलेक्ट गरेको थियो, सबैजना सबै होनहार हुनुहुन्छ र उहाँहरूमध्ये सबै आफ्नो ठाउँमा ट्यालेन्ट हुनुहुन्छ र उहाँहरूमध्ये हामीले चाहिँ एकजना पात्र जुन चाहिँ हाम्रो प्रेमगीत 3 को पात्र चाहिँ हामीले छनौट गर्न गइरहेका थियौँ। त्यसको हामीले चाहिँ टप 5 टप 6 भन्दा पनि हामीले चाहिँ एकजनालाई चाहिँ लिएर आउँदैछौँ हाम्रो मुभी माध्यमबाट। र त्यसमा केही ट्यालेन्टहरू जो चाहिँ केही ट्यालेन्टहरू हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, एकजना या दुईजना हाम्रो अर्को प्रोजेक्टबाट हामी चाहिँ उहाँहरूसँग चाहिँ मिटिङ गरेर हामीले चाहिँ सम्झौता गर्नेछौँ यदि उहाँहरूको चाहिँ चाहना भएको खण्डमा। र यसमा हाम्रो फिमेल आर्टिस्ट भनेको एकजना मात्रै हो, जहाँसम्म लाग्छ हाम्रो एकजना मात्रै छ, एकजना मात्रै लिन्छ। हामीले सानो सानो क्यारेक्टर, किनभने सबै एकदमै के अरे ट्यालेन्ट हुनुहुन्छ, सबै आफ्नो ठाउँमा चाहिँ एकदमै पोख्त हुनुहुन्छ, त्यत्रो धेरै अनुभवहरू छ उहाँहरूसँग। त्यो हुनाले चाहिँ हामीले त्यो सानो रोल सपोर्टिङ क्यारेक्टर भन्दा पनि मेन लिडमा नै हामीले चाहिँ स्थान दिने हामीले चाहिँ सोचेका छौँ। र एकजना जसलाई छाने पनि सबैजनाले चाहिँ साथ र सपोर्ट दिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। कति के अरे मैले कति चाहिँ साथीहरूबाट चाहिँ कति कुराहरूको चाहिँ कुराहरू पनि आयो। यो चाहिँ जुन चाहिँ हामीले युट्युबमा हामीले चाहिँ भिडियो हालेछौँ, एउटा चाहिँ हाम्रो एसोसिएसनमा जब चाहिँ अडिसन हामीले चाहिँ ओपन गर्छौँ भनेपछि हाम्रो एकदम फेयर हुन्छ। यसमा चाहिँ हाम्रो पनि रुल्स हुन्छ, हाम्रो पनि एउटा चाहिँ नियम हुन्छ। त्यो नियमलाई चाहिँ हामीले सँगसँगै जसले भाग लिनुहुन्छ उहाँहरूले पनि चाहिँ त्यसलाई पालना गर्नुपर्ने हुन्छ र त्यो पालना गर्नु पनि भएको छ। उहाँहरूको कुरा छ भने हामी पनि सुनेका छौँ। र अहिले मैले भन्न खोजेको के छ भनेपछि जस्तो कि भोलि रिजल्ट निस्कनभन्दा अगाडि यदि हजुरहरूलाई त्यो भिडियो सम्बन्धी केही प्रब्लम छ भनेपछि तपाईँहरूले जहाँ मेल गर्नुभएको थियो, जस्तो कि एसोसिएसनमा तपाईँलाई चाहिँ तपाईँले इमेल गर्नुभएको थियो, जुन फर्म भर्नुभएको थियो, त्यो अडिसनको फर्म भर्नुभएको थियो, त्यहाँ नै तपाईँको समस्या पठाउन सक्नुहुन्छ। यदि भिडियो तपाईँहरूलाई चाहिँ बाहिर लिएर आउनलाई चाहिँ त्यस्तो अप्ठ्यारो छ, त्यस्तो चाहिँ समस्या छ भनेपछि तपाईँहरूले त्यहाँ मेल गरेर हामीलाई चाहिँ सूचित गराउन सक्नुहुन्छ कि त्यो भिडियो चाहिँ मलाई चाहिँ त्यो यो भाग लिनु छैन, म गिभअप दिन्छु, म चाहिँ भोलि रिजल्टमा म नहुने सम्भावना बढी भयो र म चाहिँ गिभअप दिन्छु भन्ने टाइपको केही कुरा तपाईँको मनमा छ भनेपछि तपाईँहरूले चाहिँ एसोसिएसनको इमेल आइडीमा जहाँ तपाईँले फर्म भर्नुभएको छ त्यहाँ चाहिँ इमेल गर्न सक्नुहुन्छ र हाम्रो भिडियो हटाइदिनुहोस् या यावत कुराहरू त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ। र हामीले चाहिँ जस्तो कि कुनै मान्छेहरूले लिन्छन्, हाम्रो कुनै मान्छेहरूले अफिसमा बोलाएर, कुनै रेस्टुरेन्टमा बोलाएर, कुनै होटलमा बोलाएर त्यस्तो हाम्रो अडिसन हाम्रोमा चल्दैन। हामी चाहिँ एकदमै फेयरली हामी सेट लगाएर त्यत्रो धुमधामको साथ हामीले अडिसन गऱ्यौँ भनेपछि हामीले।
त्यो के अरे कसैलाई चाहिँ हामीले चाहिँ अन्याय चाहिँ गर्दैनौँ। हाम्रो मुभी हेरेपछि भोलि हजुरहरूले हामीले सेलेक्ट गरेको गीतको त्यो चरित्र, उसको चाहिँ ट्यालेन्ट हेरेर पनि तपाईँहरूले जज गर्न सक्नुहुन्छ। सो मार्केटमा धेरै कुराहरू आउँछ, त्यो कुराहरूलाई व्यवस्था गरेर तपाईँ के हो, म के हो भनेर।